दर्शकवृन्द, हार्दिक स्वागत छ केजिएस न्युज अपडेटमा। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र कार्यक्रम केजिएस न्युज अपडेट लिएर म चारखोले सिसी लिङ्गदम सधैँ चाहिँ यहाँहरूको सेट अगाडि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। र आजको केजिएस न्युज अपडेटका मुख्य मुख्य अपडेटहरू। याक्थुङ चुम्लुङ साउदी समाजको पहिलो वार्षिक उत्सव कार्यक्रम सम्पन्न, विभिन्न कलाकारहरूको बेजोड प्रस्तुति। याक्थुङ चुम्लुङ समाज साउदीद्वारा परशुराम मिश्रको हार्दिक श्रद्धाञ्जली प्रकट, साथै 1 मिनेट मौन धारण। VT online, on time TV, KGS online TV साथै अन्य थुप्रै मिडियाहरूको उपस्थिति, सृजना सांस्कृतिक समूह साथै साथी चौतारी नेपाल साउदी शाखाको समेत सहभागिता। अब याक्थुङ चुम्लुङ साउदी समाजको सम्पूर्ण विवरण विस्तारमा।
नमस्कार, म गरिमा लिङ्गदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ। यतिखेर याक्थुङ चुम्लुङ समाज साउदी अरेबियाको पहिलो वार्षिक उत्सव सुरु हुन लागिरहेको छ। यो सम्पूर्ण तयारीहरू आजको पहिलो वार्षिक उत्सवको रहेको छ भने पहिलो कार्यक्रमको सुरुवात भइसकेको छ। आदरणीय दर्शकवृन्द, बिहानको 10 बजेदेखि साँझ 5 बजेसम्मको यो कार्यक्रममा यतिखेर एकतिर तयारीका साथ जोडतोडका साथ डेकोरेसनको सजी सजावट भइरहेको छ भने यहाँ हेर्नुहोस्, अर्कोतिर यहाँ रकम सङ्कलनको केही कार्यक्रमहरू, मासिक रकम सङ्कलनको केही कार्यभारहरू उहाँहरूले समेट्नको लागि, छिटो सिद्ध्याउनको लागि उहाँहरू एकदम हतारमा हुनुहुन्छ। यस कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्मकै एक एक गरेर यहाँहरूलाई म भिडियो प्रस्तुत गर्दै लैजानेछु। प्लिज यहाँहरूले हेर्न नभुल्नुहोला। साउदीमा भएको यो कार्यक्रम याक्थुङ चुम्लुङको भव्य भव्य यो पहिलो वार्षिक उत्सवलाई। आदरणीय दर्शकवृन्द, आजको याक्थुङ चुम्लुङ समाजको कार्यक्रम कस्तो हुनेछ र यो याक्थुङ चुम्लुङ समाज साउदीको उद्देश्य के हो र यसले दिन खोजेको सन्देश के हो भन्ने यो प्रथम वार्षिक उत्सवको के उद्देश्यहरू यहाँहरूलाई म राख्ने जमर्को गरिरहेको छु। यतिखेर म याक्थुङ चुम्लुङ समाज साउदीको महासचिव राज चेम्जोङसँग केही कुराहरू राख्न गइरहेको छु।
लुगाजी सेवारो, यो आजको कार्यक्रमबारे होइन विशेष यहाँ जानकारी तपाईँले दिनुभए आभारी हुने थियो होइन।
सेवारो।
र यहाँ चाहिँ याक्थुङ चुम्लुङको मुख्य सचिव पनि हुनुहुन्छ, त्यस कारणले तपाईँसँगै जानकारी लिनु चाहिँ उचित हुन्छ होला जस्तो मलाई लागेको छ। लुगाज्यू,
फेरि पनि सेवारो। सर्वप्रथम त आजको यस हाम्रो याक्थुङ चुम्लुङ समाज साउदी अरबको वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण हाम्रो सदस्य समिति लगायत बाहिरबाट आउनुभने सम्पूर्णमा धेरै धेरै स्वागत छ र हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र म यस संस्थाको महासचिव हालसालको र हामीले यहाँ कार्य समिति पनि हामीले परिवर्तन गर्ने निर्णयमा छौँ र अब आज हुन्छ हुँदैन। र विशेष गरी हाम्रो यो एक वर्ष भएको आजको मिति, आजको दिनमा चाहिँ हजुर प्रथम वार्षिक उत्सव हो।
यो चाहिँ पहिलो वार्षिक उत्सव। आजको चाहिँ मुख्य कार्यक्रम चाहिँ केबाट, यो अहिले बचत कार्यक्रमबाट सुरु भएको हो?
र कार्यक्रमको मेन हाम्रो कार्यक्रम गर्ने भनेको चाहिँ तपाईँको यो उत्सव अब त्यही रमाइलो गर्ने होइन, शुभकामना आदान प्रदान गर्ने। हाम्रो यो कोभिड-19 को चपेटामा परेर पनि हामीले एउटा यो भित्रभित्र हामीले एउटा कार्यक्रम गर्न पाउँदा एकदमै खुसी पनि लागेको छ। र सर्वप्रथम त सम्पूर्णमा धेरै धेरै धन्यवाद र हामीले सकेसम्म राम्रो बनाउने कोसिस गरिरहेको छौँ।
अब विशेष चाहिँ आजको कार्यक्रमको भनेको चाहिँ वार्षिक उत्सवकै मुख्य एजेन्डा हो।
एकदम एकदम वार्षिक उत्सव प्लस हामीले चाहिँ कुनै एउटा चाहिँ हामीले यो विभिन्न
मतलब यो हाम्रो होइन यो याक्थुङ दाजुभाइहरूलाई चाहिँ यो कार्यक्रमले के सन्देश दिन चाहन्छ?
हजुर एकदमै विशेष गरी चाहिँ हाम्रो यो सम्पूर्ण हाम्रो याक्थुङबाहरूलाई चाहिँ समेटेर एउटा उत्सव मनाउने र सकेसम्म हामीले उभौली पनि गराउँछौँ होला, उधौली पनि गर्छौँ होला होइन, त्यो सोच पनि हो।
हजुर हजुर हजुर, त्यो सोचाइ छ
तर प्लस अहिले हामीले चाहिँ हालसालमा चाहिँ यो वार्षिक उत्सवमा चाहिँ शुभकामना आदान प्रदान र भेटघाट कार्यक्रम नै हो। विशेष गरी अब यहाँ नाचगान कार्यक्रम, नृत्य कार्यक्रम होइन, रमाइलो वार्षिक उत्सव प्लस तपाईँको यो एउटा छोटो हाम्रो मासिक रकम सङ्कलनहरू चाहिँ छुटाउने र राहत कोषलाई अलग बनाउने लाग्यो।
जस वार्षिक उत्सव मात्रै छ जे होस् होइन। यो हाम्रो याक्थुङ चुम्लुङ साउदी अरब परिवारबाट हाम्रो लिम्बू दाजुभाइहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
हाम्रो जति पनि नेपालमा बस्नुहुने, स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो याक्थुङबा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म राज लिम्बूको तर्फबाट नुमेन्दिङ सेवा छ। विशेष गरी हामीले आफ्नो मौलिक परम्परालाई झल्काउने, हाम्रो मौलिक संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने, त्यो हिसाबले चाहिँ हामीले यो संस्था हामीले पहिला उद्घाटन गरेका थियौँ र त्यही अनुरूप हामीले आज त्यही अनुरूप चाहिँ हामीले आफ्नो संस्कृति, वेशभूषा, हाम्रो मौलिक परम्परालाई चाहिँ जोगाउँ, भाषा लिपि संस्कृतिले चाहिँ जोगाउँ भन्ने उद्देश्यले र हामीले विशेष चाहिँ हामीले सामाजिक क्षेत्रमा चाहिँ हामीले सहयोग गर्ने नै हो हाम्रो।
ओके, thank you लिम्बूज्यू, हामी आज जोडिरहनेछौँ तपाईँसँग है त।
र एकदमै धन्यवाद।
यतिखेर दोस्रो चरणको कार्यक्रम सुरु हुन आँटिरहेको छ।
लिम्बू समाजको वार्षिक उत्सवको अवसरमा जति पनि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू यस चियापानी प्रसाद सबैजना चाहिँ अगाडिको आज हाम्रो समय अलिकति छोटो भएको हुनाले कृपया हामी अलिकति चाँडो चाँडै गर्नुपर्ने बाध्यता भएको छ।
त्यस अगाडि चियापानीको कार्यक्रम सुरु भइरहेको छ।
त्यसैले सम्पूर्ण जति पनि पछाडि बस्नुहुने अतिथिज्यूहरू र यस
पूर्णता दिनको निमित्त हामीलाई अध्यक्षको आवश्यक पर्ने देखिन्छ। त्यसै कारणले गर्दाखेरि यस याक्थुङ चुम्लुङ समाज साउदीको कार्यक्रम वार्षिक कार्यक्रमलाई पूर्णता दिनको निमित्त अथवा अध्यक्षता ग्रहण गरिदिन हुनको निमित्त यस र यसैमा हामीले ब्याज वितरणको पनि केही प्रोग्राम राखेको कारणले गर्दाखेरि ब्याज वितरणको निमित्त यसै संस्थाका सहकोष अध्यक्ष र यस संस्थाका सदस्य श्रीमती माया इजम लिम्बू र निरु बस्नेतलाई ब्याज वितरण गरिदिन हुन भनी विनम्र अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, आजको उद्घोषक हुनुहुन्छ गङ्गा केरुङज्यू र उहाँले उद्घोषण गरिसक्नु भएको छ कि आजको सभापतित्व ग्रहण गर्ने व्यक्ति पुगिसक्नु भएको छ र सभापतिज्यूले आसन ग्रहण गरिसक्नु भएको अवस्था छ।
कार्यक्रमतिर हामी अघि बढ्दैछौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हामीले सभापतिको आसन ग्रहण गर्यौँ र यसै कार्यक्रमलाई यस कार्यक्रममा हामीले एउटा अझ पूर्णता दिनको निमित्त अतिथिलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। यस हाम्रो याक्थुङ चुम्लुङको वार्षिक उत्सवलाई स्वीकार गरेर उहाँ पनि हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँ सृजना सांस्कृतिक समूह अथवा अन्तर संस्था समन्वय समिति रियादको महासचिव पनि हुनुहुन्छ र उहाँलाई भन्नुपर्दाखेरि कलाकार पनि हुनुहुन्छ।
यतिखेर सृजना संस्कृति समूह तथा अन्तर संस्था समन्वय समिति रियादको महासचिव श्री नागेश तामाङज्यू यतिखेर आउँदै हुनुहुन्छ आसन ग्रहणको लागि। उद्घोषकज्यूले उद्घोषण गरिराख्नु भएको छ कि आसन ग्रहणको क्रमलाई पछाडिसम्म पनि जोडिरहने प्रतिबद्धता उहाँहरूले जाहेर गरिराख्नु भएको छ।
यहाँ हामीले आचरण ग्रहणको कार्यक्रमलाई
यतिखेर आसन ग्रहण गराउने क्रममा
निरन्तरता दिँदैछौँ।
यसै विषयमा हामीले
याक्थुङ चुम्लुङ समाज साउदीको सल्लाहकार गरिमान कदवा आदरणीय दाजु यतिखेर आसन ग्रहणको क्रममा हुनुहुन्छ।
आसन ग्रहणको लागि
यो हाम्रो सौभाग्य या संयोग भन्नुपर्छ।
म अनुरोध गर्दछु
आदरणीय गायक हुनुहुन्छ रबिन खत्रा सुब्बाज्यू, उहाँसँग पनि भेट हुने संयोग मिलेको छ।
र गायन संयोजक हाम्रा रबिन सुब्बा खत्रज्यूलाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिँदै सबभन्दा पहिले हामीले यस कार्यक्रममा पहिलो कार्यक्रम राखेका छौँ अथवा पहिलो प्रस्तुत हामीले के राखेका छौँ भने श्रद्धाञ्जली कार्यक्रम। हामीले यस याक्थुङ चुम्लुङ समाज साउदी गठन गरिरहेको बेलामा उहाँको योगदानलाई हामीले सम्झँदै, उहाँको योगदानलाई कदर गर्दै हाम्रो अग्रज श्री परशुराम बा अथवा परशुराम बा या परशुराम मिश्र को श्रद्धाञ्जली कार्यक्रम हामी गर्नको निमित्त, श्रद्धाञ्जली गर्नको निमित्त सम्पूर्ण मित्रहरू प्राय गरेर यता आएर उभिएर श्रद्धाञ्जली कार्यक्रम गर्छौँ।
आदरणीय दर्शकवृन्द, याक्थुङ चुम्लुङ समाज साउदीलाई आर्थिक तथा भौतिक सहयोग गर्दै आउनुहुने परशुराम मिश्रज्यूको नाममा हार्दिक श्रद्धाञ्जली समवेदना प्रकट गर्ने कार्यक्रम यतिखेर चाँजोबाजो भइराखेको छ। यसैगरी परशुराम मिश्रज्यूको समवेदना पछाडि उहाँको नाममा एक मिनेट मौन धारण गर्ने याक्थुङ चुम्लुङ समाज साउदीले
हाम्रो यो श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ।
निर्णय गरेको छ।
हामी श्रद्धाञ्जली कार्यक्रम पछाडि उहाँको चिर आत्मा शान्तिको निमित्त हामी एक मिनट मौन धारण पनि गर्ने छौँ। जिल्ला चितवन भरतपुर नगरपालिका जन्म भई 2 दशकभन्दा बढी साउदी अरबलाई कर्मथलो बनाएर बस्नुभएको सगरमाथा फेन्सी र सगरमाथा कार्गोको प्रोभाइडर भई हाम्रो याक्थुङ चुम्लुङलाई पनि आर्थिक वा भौतिक सहयोग गर्दै आउनुहुने श्री परशुराम मिश्र केही समय अघि आफ्नो काम विशेषले आफ्नो जन्मथलो फर्किनु भएको थियो। विश्वव्यापी महामारी कोभिड-19 को कारण उहाँ फर्कन सक्नु त भएन, तर आफ्नो कर्मथलो मात्र नभई सदाको लागि यस धरतीबाट नै बिदा लिएर स्वर्गवास हुनुभएकोमा उहाँको चिर आत्मा शान्तिको कामना गर्दै उहाँले स्वर्गवासमा बास पाउन् भनी तागेरा निवा बुफाङ माङ अथवा भगवानसँग प्रार्थना गर्दछौँ। शोकाकुल परिवारजनप्रति भगवानले शक्ति प्रदान गरून् भनी हार्दिक श्रद्धाञ्जली अथवा समवेदना प्रकट गर्दछौँ। याक्थुङ चुम्लुङ समाज साउदी अरब। धन्यवाद। उहाँलाई हामीले श्रद्धाञ्जली अथवा समवेदना प्रकट गर्यौँ। अब उहाँ हाम्रो यस साउदी अरबका अग्रज अथवा अनेक व्यवसायमा आबद्ध भएर सरसहयोग गर्नुहुने हाम्रा स्वर्गवासी श्री परशुराम मिश्रको निमित्त याक्थुङ चुम्लुङ समाज साउदी अरबले एक मिनट मौन धारण गर्नुहोला। धन्यवाद। सुरु।
आदरणीय दर्शकवृन्द, यतिखेर याक्थुङ चुम्लुङ समाज साउदी अरबका संस्थाले एक मिनटको मौन धारण सुरु गरिसक्नु भएको छ। यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ विभिन्न जात जाति, विभिन्न थरीहरू हामी यहाँ भेला भएर उपस्थित भएर मौन धारण गरिराखेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ यहाँ जातपातको कुनै पनि एउटा इस्यु छैन, भेदभाव छैन। बास हामी जुनै मुलुकमा पुगे पनि, जुनै देशमा रहे पनि हामी नेपालको नेपाली हौँ भन्ने कुरा हामीले कहिले पनि भुलेको छैनौँ र भुल्न पनि हुँदैन भन्ने सन्देश याक्थुङ चुम्लुङ समाज साउदी अरबले दिने गरेको छ। एक मिनटको मौन धारण अब करिब करिब लगभग लगभग पुरा हुन आँटिसकेको छ। आदरणीय दर्शकवृन्द, अब यसपछि चाँडै नै कार्यक्रम अगाडि बढ्नेछ, कृपया यहाँहरूले हेर्न नछुटाउनुहोला।
धन्यवाद, धन्यवाद। सम्पूर्ण मित्रहरूलाई फेरि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिन हुनको लागि अथवा पूर्ण आफ्नै ठाउँमा बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। हामीले सबैलाई हामी नेपाली हौँ, हामी स्वाभिमानी हौँ भनेर प्रुफ गराउनको लागि अब आउँदो प्रस्तुति छ हाम्रो राष्ट्रिय गाना। राष्ट्रिय गानामा सम्पूर्ण मित्रहरू आफ्नो ठाउँमा उभिएर आफ्नो कर्तव्य पुरा गरिदिन हुन भनी म अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, यो सयौँ थुङ्गा फुलका हामी एउटै नेपाली भन्ने सत्य नारालाई जब हामी परदेश पुग्छौँ, हामी परदेशीहरूले साँच्चै नै देशभक्ति रूपले यो गीत गाउन हामी एकदम तयार हुन्छौँ, एकदम मनभित्रैबाट गाउँछौँ। यसरी साँच्ची होला देश छोडेपछि पो देशको माया त हुँदो रहेछ। आदरणीय दर्शकवृन्द, त्यसैले गर्दाखेरि हामी जुनै जातिको भए पनि जातभातको भेदभाव नगरी सबैभन्दा पहिला हामी यो जाति ऊ जाति भन्नुभन्दा पनि नेपाली जाति हौँ भनेर हामीले कहिले नभुलौँ र यो कुरालाई गर्व गर्न सिकौँ।
धन्यवाद। धनराज माङ्युङलाई यस स्टेजमा आएर आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन भनी म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ए
दाजु।
खम्जिरी खम्बोबा ए मुन्धुमले थङबासे ए तु तु गेयम्बा ए तुम्याङ सुहङसे ए याग्ला तिङकर सुहङ सुहङ मासे ओरिलो। अलिकति याक्थुङ चुम्लुङको मैले फर्स्ट प्रयत्न गरेको थिएँ र यसै क्रममा सर्वप्रथम आजका आयोजक सभाका सभापति महोदयज्यू, आयोजक समारोहलाई सम्बोधन दिनुहुने आजका प्रमुख अतिथि श्री नगेश तामाङज्यू, यसै गरी हाम्रा कलाकर्मी मित्रज्यूहरू र हाम्रा मिडियाकर्मी मित्रज्यूहरू र सहकर्मी हाम्रा महिला दिदीबहिनीहरू र उपस्थित रहनुभएका प्रथम वार्षिक उत्सव समारोहलाई समापन गर्ने याक्थुङ चुम्लुङको सम्पूर्ण उपस्थित हुनुहुने विभिन्न टोल
कम्पनी क्षेत्रबाट आउनुभएका सम्पूर्ण मित्रहरूलाई याक्थुङ चुम्लुङ संस्थाको तर्फबाट, हाम्रो आज कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन साथै मिवानाम्बी मिस्सा दोलेन्जु आसेवारो सर्वप्रथम प्रथम वार्षिक उत्सव समारोहको समापन हुँदै आज ठ्याक्कै एक साल भएको उपलक्ष्यमा याक्थुङ चुम्लुङ समारोहलाई सबैले सफलतापूर्वक साथ दिनुहुनुभएका सम्पूर्ण मित्रहरूलाई पनि मेरो तर्फबाट आभारी प्रकट गर्दछु। र हामीले भन्नै पर्दाखेरि धेरै सङ्घ संस्थाहरूमा प्रेरणा भएको छौँ, हामी अलिकति निरन्तर दिन सकेका थिएनौँ। विशेष गरी अहिलेको परिस्थिति विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरू, यसै गरी सम्पूर्ण कलाकर्मी मित्रहरूमा सम्पूर्ण मेरो तर्फबाट र संस्थाको तर्फबाट म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अन्त्यमा मेरो दुई शब्दलाई विराम गर्न चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम। नुबेन सेवा।
हामी जितेको महसुस गर्छौँ तर हामी हारिरहेको हुन्छौँ। हामीले यदि हारेर पनि जित्यौँ भने असली बाजीगर त्यसलाई भन्छ जसले हारेर पनि बाजी मार्छ। र यही विषयमा कार्यक्रमलाई अगाडि बढाउनको निमित्त अब मैले मात्रै भट्याउँदा, मैले मात्रै यो स्टेजलाई लिँदा भनेको अलिकति समयले पुग्दैन होला। तपाईँहरू सामुन्ने एउटा सानो गजल लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू समक्ष सानो गजल लिएर आउनुहुने यसै याक्थुङ चुम्लुङ समाज साउदीका महासचिव राज च्याम्जङलाई म माइक हस्तान्तरण गरी गजल प्रस्तुत गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण यस याक्थुङ चुम्लुङ समाज साउदी अरेबियाले आज प्रथम वार्षिक उत्सव मनाइरहेको अवसरमा पाल्नुहुने सम्पूर्ण हाम्रो सदस्य समिति लगायत बाहिरबाट पाल्नुहुने हाम्रो पाहुना मित्रहरूमा म यस याक्थुङ चुम्लुङ समाज साउदी अरबको महासचिव राज चेम्जोङ लिम्बूको तर्फबाट नुमेन्दिङ सेवारो नमस्कार भन्न चाहन्छु। विशेष गरी आज म हाम्रो एउटा मौलिक परम्परा, मौलिक संस्कृति र मौलिक आफ्नोपन, आफ्नो वेशभूषा र आफ्नो हरेक कुराको एउटा छुट्टै पहिचान भएको हुनाले हामी आफैमा हामी सबै आफ्नै किसिमको जात जाति भए तापनि म लिम्बू, तपाईँहरू कतिपय राई हुनुहुन्छ, कतिपय छेत्री हुनुहुन्छ, कतिपय मगर हुनुहुन्छ, सबैको आफ्नै जातीय पहिचान छ। तिनै पहिचानलाई झल्काउने क्रममा म एउटा सामान्य पोसाकमा आज उपस्थित भएको छु। यही नै हो हाम्रो एउटा याक्थुङगा लिम्बूहरूको एउटा मौलिक परम्परा र मौलिक पोसाक, जसले हामीले लिम्बू भनेर चिनिने गर्दछ। त्यही सिलसिलामा आज म कविता र एउटा गजल म भन्नेछु र हाम्रो एउटा मौलिक भाषामा आधारित एउटा मुक्तक र गजल लिएर उपस्थित भएको छु। मेरो मुक्तकको शेरहरू यसरी अगाडि बढ्नेछ। केलाम तगी कुना हाम्रो फुङ्हा तिखुङल, केलाम तगी कुना हाम्रो फुङ्हा तिखुङल, केलाम ताकमा फुङ्हा फेसुङ तिङहा इखुङल, केलाम ताकमा फुङ्हा फेसुङ तिङहा इखुङल, केलाम तगी कुना हाम्रो फुङ्हा तिखुङल। मिक्ति हिमाङ कुरेम कुरेम तुमुही हाङगुङल, मिक्ति हिमाङ कुरेम कुरेम तुमुही हाङगुङल, मिन्चिरेन फुइन हान्दुङल युङल निङ्गे योरुङल। कनफुइन फेक्पी मेम्बी आन्छी लुम्मेओ, कनफुइन फेक्पी मेम्बी आन्छी लुम्मेओ, सीमा हिङमा आबुकेची पिम्रे याक्पेओ, केलाम तगी कुना हाम्रो फुङ्हा तिखुङल, केलाम ताकमा फुङ्हा फेसुङ तिङहा इखुङल। खेनेआङ लछारो फाङ किन्मितुन आफालाङ, खेनेआङ लछारो फाङ किन्मितुन आफालाङ, केलुङमा खेने होपाबी थियाङ केन्हापिन आखेन्छाङ, केलाम तगी कुना हमनु फुङहा तिखुङल, केलाम काकमा फुङहा फेसुङ तिङहा इखुङल। पाएमा इते कुसिङ निते लामजङ खास्यो, पाएमा इते कुसिङ निते लामजङ खास्यो, नुनाम कोङसे नीति गेनफुङ फेक्ल याम्बेओ, केलाम तगी कुना हमनु फुङहा तिखुङल, केला।
कलाकार मित्रहरू स्टेजमा उपस्थित भइसक्नु भएको छ र अब हाम्रो कलाकार मित्रहरूको लागि गाना प्रस्तुत गरिदिनु हुन भनी अपरेटर मित्रलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर लिम्बू भाषिक नृत्य प्रदर्शन भइरहेको छ। प्राय गरेर पकन्दीको मतलब कुर्लिएर नाच्ने, गाउने र मनोरञ्जन गर्ने एउटा विशेषता बोकेको हुन्छ प्राय गरेर लिम्बू भाषिक गीतहरूमा। र यिनै गीतहरूले बोलेको नृत्य जस्तै यहाँ प्रदर्शन भइरहेको छ, जो चाहिँ प्राय गरेर लिम्बू समुदायमा देखाउने गरिन्छ, नाच्ने गरिन्छ, कुर्लिने गरिन्छ र रमाइलो गर्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, अरू जात जातिहरूको जस्तै जस्तै तामाङको तामाङ सेलो भने चाहिँ होइन, अरू राई दाजुभाइहरूको चण्डीनाच भने चाहिँ यस्तै लिम्बूहरूको पनि आफ्नै प्रकारको वेशभूषा हुन्छ र आफ्नै प्रकारको रीतिरिवाज, आफ्नै प्रकारको संस्कार हुन्छ र यहाँहरूले त्यसैको प्रतीक एउटा देखिराख्नु भएको छ, जहाँ चाहिँ अहिले साउदी अरबियामा याक्थुङ चुम्लुङ समाज साउदी अरेबियाले प्रस्तुत गरिराखेको छ आजको कार्यक्रम। र यो साउदी अरेबियामा याक्थुङ चुम्लुङको समाज, याक्थुङ चुम्लुङ समाजको एक वर्ष पुगेको वार्षिक महोत्सव मनाइराखेको यहाँहरूलाई दृश्य देखाइराखेको छ। आदरणीय दर्शकवृन्द, विशेष गरेर आजको कार्यक्रममा बीचबीचमा थरीथरीको गीतहरू, थरीथरीको नृत्यहरू, थरीथरीको भाकाहरू यहाँहरूले सुन्नु सक्नुहुनेछ, देख्न सक्नुहुनेछ र विविध भाकाहरू यहाँहरूलाई प्रस्तुत पनि गरिँदै लैजानेछ। र जति पनि भएको कार्यक्रमहरू भर्सक प्रत्यक्ष रूपमा तपाईँहरूलाई वान बाई वान बाइपास गर्ने कोसिस गरिराखिएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर साहित्यिक चौतारी नेपाल साउदी शाखाको महिला सदस्य निरु बस्नेतलाई सम्मानस्वरूप ब्याज वितरण गरिँदैछ।
निरु बस्नेत, मेरो नेपालको घर स्याङ्जा जिल्ला र यहाँको बसाइ वर्ग साउदी अरब रियाद, यो हजुरहरूलाई भन्नु नै पर्दैन। र म साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको एउटा महिला सदस्य पनि हुँ। आज साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको एउटा महिला सदस्य भएको नाताले उहाँहरूले यहाँसम्म ल्याइदिनु भएकोमा याक्थुङ चुम्लुङ समाज साउदी अरबलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै त म बोल्न सकिनँ है, त्यसको लागि क्षमा चाहन्छु र आगामी दिनहरूमा धेरै धेरै उन्नति र प्रगति गर्नुहोला भन्दै शुभकामना व्यक्त गर्दै यहाँबाट धन्यवाद बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक ज्यूमा। खास त मलाई त्यति बोल्न आउँदैन, तर म साउदी नेपाल शाखा साउदी अरबको सदस्य होइन, माफ गर्नुहोला, म द्वितीय उपाध्यक्ष हुँ। र आज मलाई यसमा बोल्न दिनु भएको कमी सम्पूर्ण याक्थुङ समाज साउदी अरब सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यू, याक्थुङ चुम्लुङ साउदी अरबका सम्पूर्ण पदाधिकारीज्यूहरू, पहिलो वार्षिक उत्सव मनाइरहनु भएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सृजना सांस्कृतिक समूहको तर्फबाट, अन्तर संस्था समन्वय समिति रियाद साउदीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिखेर सृजना सांस्कृतिक समूह तथा अन्तर संस्था समन्वय समिति रियादको महासचिव नागेश तामाङ आदरणीय दाजु हजुरले वारी जमुना पारी जमुना गाउनु हुँदाखेरि त्यहाँ बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू कोही पनि ननाच्ने हुनुहुने थिएन र स्टेजमा खुट्टा राख्ने ठाउँ थिएन। आदरणीय दर्शकवृन्द, स्मरण गराउन चाहे यतिखेर मैले साउदी रियादको आसपासमा रहेको विभिन्न नेपाली कार्यक्रमहरूमा सृजना सांस्कृतिक समूहलाई नसम्झिकन अनि यसै गरी आदरणीय व्यक्तित्व गायक हुनुहुन्छ रबिन फत्र सुब्बा, उहाँलाई निम्तो नगराइकन प्राय प्राय गरेर यस्ता ठुला ठुला कार्यक्रमहरू अधुरै रहने गर्छन् साउदीमा। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिस अनलाइन टिभी र यतिखेर हामी साउदीमा छौँ, साउदीको रियाद रामाद होटलमा। र यतिखेर याक्थुङ चुम्लुङ समाज साउदी अरबियाले एक वर्ष पुगेको वार्षिक उत्सव मनाइराखेको अवस्थामा यतिखेर विभिन्न सांस्कृतिक नृत्यहरू यहाँले देखिराख्नु भएको छ र यहाँ याक्थुङ चुम्लुङको कार्यक्रम भए पनि विभिन्न नेपाली गीतहरूमा पनि नृत्य भइराखेको छ।
धन्यवाद उद्घोषकज्यू लगायत आजको याक्थुङ चुम्लुङ समाज साउदीको वार्षिक उत्सवलाई अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, साथै यहाँ प्रमुख अतिथि भइरहनुहुने अतिथिज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू र मेरा प्यारा मित्रहरूमा म विज्ञान पालुवा साथै यस साउदी समाज याक्थुङ चुम्लुङ साउदी समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले याक्थुङ चुम्लुङ समाज साउदी त हामीले गठन गऱ्यौँ, तर यसको वास्तविकता के हो भन्ने कुरो कसैले थाहा छैन पनि होला, सायद धेरैले पनि थाहा हुनु पनि सक्छ। याक्थुङ र याक्थुङमा के हो भन्ने कुरो चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने अवस्था हुन्छ। सभ्यताको विकाससँगै मान्छेले आफ्नो एउटा संस्कार र संस्कृतिको विकास गरेर गएको हुन्छ, त्यो नै उसको पहिचान हो। हाम्रा पिता पुर्खाहरूले लाखौँ वर्ष, हजारौँ वर्ष अगाडिदेखि लाखौँ पसिना र श्रमसिप बगाएर एउटा सभ्यताको विकास गरेको थियो याक्थुङ समाज। याक्थुङ समाजले समाज सँगसँगै आफ्नो जातिको पनि विकास गरेर ल्याएको थियो। त्यो इम्बिरी याङथङमा ताप्लेजुङमा पर्छ, त्यसले इम्बिरी याङथङमा समाज के अरे सभ्यता भनिन्छ, त्यसले नेपालीमा तम्बर खोला भन्छ। तम्बर खोलाबाट हाम्रो सभ्यताको विकास गरेर गएको याक्थुङ समाज, याक्थुङ चुम्लुङ, याक्थुङ जातिहरू नेपालीमा धेरैले पृथ्वीनारायण शाहको एकीकरण पछाडि भन्ने गरेको शब्द हो लिम्बू पनि।
ज्यू, साथै याक्थुङ चुम्लुङ समाज साउदी अरब एक वर्ष पुरा गरेर 2 वर्षमा लागेको यो पावन अवसरमा सम्पूर्ण हाम्रो यस संस्थाभित्र आबद्ध सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँ बाहिर संस्थाहरूबाट पनि पाल्नुहुने हाम्रा पाहुनाहरूलाई पनि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म चाहिँ आज के अरे एउटा म के पनि भन्न चाहन्छु भने मैले पनि एउटा लिम्बू गीत गाउने निधो गरेको छु, तर नेपालमा गएर अबको छुट्टीमा अझैसम्म लिम्बू गीतहरू गाएको छुइनँ। त्यो भएर पनि कतै कतै दुःख पनि लाग्छ। आफ्नो जातीय गीतहरू गाउँदाखेरि एकदमै राम्रो हुन्थ्यो। हाम्रो राष्ट्रिय भाषाका गीतहरू, नेपाली भाषाका गीतहरू मैले थुप्रै पनि गाएको छु। कति सुन्नु भएको छ, कति सुन्नु भएको छैन है। त्यसै गरी एक वर्ष अगाडि मात्रै मैले रेकर्डिङ गरेको यो गीत तपाईँहरूलाई सुनाउने कोसिस गर्छु। यो चाहिँ नाच्ने गीत होइन, मन्त्रमुग्ध भएर सुनिदिन हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
वार्षिक उत्सवलाई निरन्तरता दिँदैछौँ र यस कार्यक्रमलाई हामी अगाडि बढाउने नै छौँ र यस याक्थुङ चुम्लुङ समाज साउदी।
साथै हाम्रो कलाकार मित्रहरूमा र याक्थुङ चुम्लुङका दाजुभाइ तथा दिदीबहिनीहरूमा म माया इजमको तर्फबाट धन्यवाद सेवारो भन्न चाहन्छु र यो वार्षिक उत्सवको शुभकामना र यति भन्दै दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सेवारो आदाङबा आदाङमासी इङ्गा याक्थुङ गजल तारवाङ आदाङबा आदाङमासी रे लग्लुमो यामो त्याङवा इङ्गारेन गजलेन अख्रन बाबाहरू। ए सेमिक लाकुमिन केबुङमा ए, सेमिक लाकुमिन केबुङमा ए, ए सेमिक लाकुमिन केबुङमा ए, लुङ्या बसामथाङ केयुङमा ए, सेमिक लाकुमिन केबुङमा ए। ए फुङ्गुसिङ नारायण केदेप्तुर, फुङ्गुसिङ नारायण केदेप्तुर, अम्बी फुङ्गुसिङ नारायण केदेप्तुर, ए फुङ्गुसिङ नारायण केदेप्तुर, थाकथाकी पथाङ केखुङमा ए, ए सेमिक लाकुमिन केबुङमा ए, लुङ्याम्बा सामथाङ केयुङमा ए। बसिलाले हर्बे हर्बे पेट्ने मेखिम जोक्सी माग्लुरी ए सारिक मेन केना खेदा इंगा केम्बा केम्मा सिरो कोना गेक्से केना खेदा केम्बा केम्मा सिरो मेन हौ केना खेदा केम्बा केम्मा सिरो मेम्बी आने गरा इंगा हिम एगाङ नु खेत्ने हौ माक्लरी ए कोना खेप्से सारिङ मेन्ने केन्दे नेंग्रा बसिलाले हर्बे हर्बे पेट्ने तरैमाले कुसिन्निमो हावा सिनुबे, तरेमाले कुसिन्नुमो हावा सिनुबे, तरेमाङ्गो यङमा स्याङ पिचक पिन्दुबे, तरेमाले कुसिन्निमो हावा सिनुबे।
अरे वाह वाह।
याक्थुङ चुम्लुङ समाजको महिला उपाध्यक्षमा रहनुहुने एकजना लिम्बुनी चेली माया इजम, जो यहाँहरूले पटक पटक देखिराख्नु भएको छ उहाँको नृत्य याक्थुङ पोसाकमा साँच्ची नै उहाँ आजको आकर्षणको केन्द्रबिन्दु बन्नुभएको छ।
आज जीवनमा होइन, म काममा लाग्ने कि म माइक काट्न लागेको हो। आज जीवनमा पहिलोचोटि यो माइक समाउने अवसर पाएँ मैले। यहाँ आजको कार्यक्रमको के अरे अध्यक्षता गरिरहनुहुने हाम्रो अध्यक्षज्यू अनि बाहिरबाट हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने पाहुना र दिदीबहिनीहरू पनि आज त धेरै देखिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। संस्थाले आज वर्ष दिन पुरा गरेर दोस्रो वर्षको सुरुवात गरिरहेको बेलामा अब कसरी जाने, के भएर आयो, जे भएर आयो राम्रै भएर आयो, अब जे हुन गइरहेको छ त्यो राम्रै लागेको हुन्छ र सबैजना एकबद्ध भएर लागि पर्नु अति राम्रो हुन्छ भन्ने लाग्छ मलाई होइन। यसको लागि छलफलको विषय होला, छलफल गर्दै जाउँला होइन, त्यस्तो छ। आज मैले के अरे जीवनमा पहिलोचोटि यो माइक मेरो हातमा परेकोले गर्दाखेरि मलाई अलि हडबड पनि भइरहेको छ होइन, त्यति यो भइरहेको छैन, म कन्फिडेन्ट भएको छुइनँ भनौँ न होइन। तैपनि आज मैले यतिमै मेरो दुईटा शब्द यहीँ रोक्न चाहेँ। धन्यवाद।
बढ्ने प्रतिबद्धता गरेका छौँ।
सेवारो दाजु,
सेवारो है।
कतिपय कुराहरूमा,
हजुरको शुभ नाम?
मेरो भीम लिम्बू।
कतिपय कामहरूमा कमी कमजोरी होला,
भीम नेम्बाङ।
लिम्बू।
घर चाहिँ कहाँ हो?
यसलाई त हामी
मेरो मोरङ हो हाल, पहिला चाहिँ पाँच थर हो, जोरदिम्बा भदौरे।
आजको यहाँको कार्यक्रम हजुरलाई कस्तो लागिरहेछ?
मूल्याङ्कन गर्दै आत्मसात गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता तपाईँहरूसँग हामी गर्दै आएका छौँ र यसै कार्यक्रमलाई निरन्तरता दिँदै अर्को प्रस्तुतितर्फ
यहाँको कार्यक्रम मलाई एकदम राम्रो लागेको छ। जस अब हाम्रो एउटा संस्कृति पहिचानहरू बचाउँ, एउटा परम्पराहरूलाई होइन फेरि जागरुक गराउने एउटा यो अभियान जस्तो अब यो युगमा पनि हो। हामी सबैले यो यसमा आफ्नो संस्कार संस्कृतिहरूलाई जोगाउँ भन्ने एउटा अभियानमा सबै सरिक हुँदा खुसी लागेको छ, राम्रो छ।
हामी लाग्दैछौँ। अब अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ,
Thank you.
अब यो प्रथम वार्षिक उत्सव पनि रहेछ हाम्रो साउदीको, जस राम्रै
एउटा सानो गजल लिएर आउँदै हुनुहुन्छ
Okay,
लागेको छ।
हाम्रै यसै।
नगेन है। चेली सेवारो।
लिम्बुजीलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेवारो सेवारो।
अघि चाहिँ हामीले एउटा भाषिक गजलहरू मैले प्रस्तुत गरेको थिएँ।
आज त तपाईँ पुरै लिम्बू ड्रेसमा अनि पुरै लिम्बू नै भएर आउनु भएको छ नि त है,
अहिले चाहिँ म तपाईँहरूलाई
हजुर, त्यस्तै
सबैभन्दा ब्युटिफुल हाम्रो चेली।
विभिन्न ठाउँबाट र विभिन्न सङ्घ संस्था र विभिन्न
अनि आज यहाँको कार्यक्रम कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो।
कम्पनीबाट नयाँ नयाँ अनुहारहरू देखिरहेको कारणले गर्दाखेरि हाम्रो एउटा निदान वर्ष अगाडि हामीले स्थापना गरेका थियौँ
भनेपछि हाम्रो तपाईँ हाम्रो लिम्बू समुदायलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरो त है, अब परिचयदेखि नै गरौँ न।
र यही सिलसिलामा आज हाम्रो प्रथम वार्षिक उत्सव यो मनाइरहँदा
मेरो नाम माया इजम हो।
हजुर
कति पनि लाग्न सक्छ तपाईँहरूलाई,
मेरो घर चाहिँ झापा पर्छ र हाल म साउदी बसेको चाहिँ
हजुर,
उनीहरूले आफ्नै भाषामा मात्रै उनीहरू बोलिरहेको छ, आफ्नै भाषामा मात्रै हामीले इन्टरटेनमेन्ट दिइरहेको छ।
13 पुरा पुगेर 14 भयो। साउदी।
एक दुईवटा कुराहरू नेपालीमा पनि जाओस् भन्ने इन्ट्रेस्ट हुनसक्छ र
अरूभन्दा पनि हजुर ए यति राम्रो मेकअप गरिराख्नु भएको छ, ड्रेस अप गर्नु भएको छ होइन?
यो हाम्रो याक्थुङ चुम्लुङ संस्थालाई चाहिँ अझै योभन्दा राम्रो गरेर चाहिँ अघि बढौँ भन्ने उद्देश्यले नै होइन,
तपाईँहरूलाई म आज केही कुराहरू एउटा त्यस्तो एउटा इन्टरटेनमेन्ट दिने, एउटा रमाइलो गराउने, जिन्दगीलाई विगतमा फर्केर हेर्दाखेरि एउटा प्रेम
हजुर
समाजसेवा गरौँ भन्ने उद्देश्यले नै संस्था स्थापना भएको हो।
प्रेमी सम्बन्धमा रहँदाखेरि र एउटा प्रेमीले प्रेमीको
नमस्कार दिजु।
साह्रै नजिक आएर
एउटा विवाह हल्ला सुन्दा बेहोस हुने मान्छे दिउँसो पाउँदा झुक्की मर्छ होइन।
नमस्कार है दिजु, हजुरको नाम भन्नुहोस् न।
मेरो नाम कृष्णमाया हुमागाई,
र यहाँ पञ्चे बाजाको कुरा आयो,
घर चाहिँ हजुरको?
झापा। मेरो
झापामा।
उसैसँग हाँसी खुसी बाँचे तिमी संसारमा, हेर्नुहोस् है, उसैसँग हाँसी खुसी बाँचे
झापा जिलजिले, यहाँ चाहिँ साउदी अरब रियाद 28 नम्बर 20।
आजको कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई?
तिमी संसारमा, म त मरी धरतीबाट, म त मरी धरतीबाट अन्त बसाइ सर्छु होला,
एकदम राम्रो। म लिम्बू गाउँमा हुर्केको मान्छे भएर लिम्बुवानको प्रोग्राम त्यति नै नराम्रो लाग्दैन, राम्रो लाग्छ।
Thank you दिजु।
हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए मृत्यु
ओके हजुर चेली प्लिज
ए भाइ।
पाए मर्छु होला।
हजुर, ए नमस्कार।
नमस्कार है, अलिकति हजुरको परिचय दिनुहोस् न।
अन्तिममा जिन्दगी अब अन्तिमै रह्यो, यो जुनी अपुरै रह्यो, तिमी र म लियौँ भने
मेरो नाम निरु बस्नेत, घर नेपाल स्याङ्जावालिङ।
आज यो कार्यक्रम कस्तो लागिरहेछ हजुरलाई?
अर्को जन्म यो धरतीमा,
एकदम रमाइलो, एकदम खुसी लागिरहेको छ।
तिमी र म लियौँ भने अर्को जन्म यो धरतीमा, आउँदो जुनी तिम्रो सिउँदो मेरै
धेरै समयपछि कार्यक्रममा भेला भइयो है।
ओके thank you है हजुरलाई।
हातले भर्छु होला, आउँदो जुनी तिम्रो सिउँदो।
दाजु सेवारो,
फेरि पनि म एउटा रोमान्टिक
सेवारो हो भाइ।
हजुरको शुभ नाम?
मेरो झमक तिकेला लिम्बू, घर
घर चाहिँ कहाँ हो?
नै तपाईँहरूलाई म सुनाउन चाहन्छु।
धरान 15।
धरान। आजको हाम्रो कार्यक्रम कस्तो हुँदैछ?
ठिकठिकै लागिरहेछ। अब यो हाम्रो याक्थुङ चुम्लुङको होइन वार्षिक उत्सवमा ठिकठिकै छ।
हजुर पहिलो वार्षिक है।
हजुर।
ओके नगेन है।
याङ पैसाङ मेगा पेरो मेन्छा साम्रे साम्रे, याङ पैसाङ मेगा पेरो मेन्छा साम्रे साम्रे, लाङ हुखाङ चेगा पेरो मान्छा साम्रे साम्रे, लाङ हुखाङ चेगा पेरो मेन्छा साम्रे साम्रे।
यतिखेर स्याङ्जा वालिङको चेली निरु बस्नेतले आफ्नो नृत्य प्रदर्शन गर्दै हुनुहुन्छ। आज दिनैभरि जतिवटा नृत्यहरू हुन्छ, जतिवटा प्रसङ्गहरू फेरबदल हुन्छन्, सबै मैले देखाउने कोसिस गरिरहेको छु। साँच्ची नै बीचबीचमा विभिन्न नृत्यहरू देख्दाखेरि, रमाइलो नृत्यहरू हेरिरहँदाखेरि आज दिन काटेको पत्तै भइरहेको छैन यहाँ कसैलाई पनि। साँच्चै नै रमाइलो माहौल बनिरहेको छ।
Kereke yo inga lamba. Nogen lamdak searo patunglo. Inga kachuksa samiladi adambasire loklumo tarungang tiangwa kon samilalen kubansuwa niwa phalare. Tamsu tingsere nampina thange alaga soriro irangot mendo tumyang hangse togiga koriro.
आदरणीय दर्शकवृन्द, बेला बेलाको यो रोमान्टिक मोडहरू, रमाइलो नृत्यहरूले गर्दाखेरि कार्यक्रमको आकर्षण त राम्रो भएको नै छ नै, त्यसमा पनि धेरै नै जोस जाँगर देख्दाखेरि जसलाई पनि नाचौँ नाचौँ लाग्ने यो मौसम नै साँच्चै रमाइलो भइरहेछ आजको कार्यक्रममा। आदरणीय दर्शकवृन्द, यतिखेर साउदीमा लगभग लगभग 3 बज्न लागिरहेको छ। यति बेला आजको यस कार्यक्रममा पाल्नुहुने आगन्तुक पाहुनादेखि लिएर जति पनि हुनुहुने महानुभावहरू यतिखेर खाना खाने तयारीमा उहाँहरू खाना खाने कक्षमा छिर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, अब यहाँहरूलाई सम्पूर्ण यहाँभित्रको दृश्यहरू घुमाई घुमाई देखाउने कोसिस गर्नेछु।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले भन्ने गीतमा बुरुक बुरुक उफ्रिरहनु भएको छ। आहा, कति रमाइलो हो है, कति रमाइलो छ आजको माहौल यहाँ हेर्नुहोस् दर्शकवृन्द। खाना खाइसकेपछि सबैजना फेरि खुसियालीको माहौलमा फर्किनु भएको छ। अब कन्टिन्यू नृत्यहरू यहाँहरूलाई देखाउँदै जानेछु। आदरणीय व्यक्तित्व, निकै चर्चित गायक रबिन फत्र सुब्बा आदरणीय दाजु आफैले मोहनी लाग्ला है भन्ने गीत ट्र्याकमा गाउँदै उहाँ आफै बुरुक बुरुक उफ्रिनु हुँदाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्टेजमै पुगेर उफ्रिन लागे। यसरी हेर्नुहोस् त।
याक्थुङ चुम्लुङ हाम्रो शान, यसको लागि हामी दिन्छौँ हाम्रो जिउ र ज्यान। भाषा लिपि संस्कार हाम्रो पहिचान, याक्थुङ चुम्लुङ चिनाउने हाम्रो अभियान। हजुर, यही सोच लिएर अगाडि बढिरहनु रहेको याक्थुङ चुम्लुङ समाज आज प्रथम वार्षिक उत्सव मनाइरहेका छौँ। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यतिसम्म पुर्याउन खटिनुहुने सबैलाई सल्युट गर्दै यो याक्थुङ चुम्लुङ संस्थालाई माया गरी सहयोग गर्ने हातहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै यस याक्थुङ चुम्लुङ समाजको एउटा कार्यक्रमलाई एउटा आफ्नो ड्युटीलाई थाती राखी राखी अर्थात् समयलाई थाती राखी राखी उपस्थित हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्येष्टि भएको घोषणा गर्दै म यो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो।
याक्थुङ चुम्लुङ समाज साउदीको उपाध्यक्ष माया इजम चेलीले कार्यक्रम सिद्धिसकिन्जेलसम्म आखिरी बेलसम्म पनि उहाँले नाचेर उहाँको नृत्यले दर्शकहरूलाई मनोरञ्जन भरपुर दिइराख्नु भएको थियो। यसरी आदरणीय दर्शकवृन्द, याक्थुङ चुम्लुङ साउदी समाज शाखाको यो सम्पूर्ण विवरणका साथसाथै आजको केजिएस न्युज अपडेट यति नै। अर्को पटक यस्तै नयाँ नयाँ ताजा ताजा न्युजहरू ल्याउने बाचा गर्दै यहाँहरूको केजिएस न्युज अपडेटको साथी म चारखोले सिसी लिँद पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।